ल आज चाहिँ हामी माटो खन्न जान लागेको माथितिर। अब राम्रो भिडियो हुन्छ, सबैजनाले हेर्नु होला है। यहाँ चाहिँ पूजाहरू पनि हुन्छ, यस राम्रो ठाउँ छ, सबैजनाले हेर्नु होला है अन्तिमसम्म। खाराबाङको दह है, यो चाहिँ पहिले रुकुमकोटको दह चाहिँ यही ठाउँमा बसेको थियो है। पहिले बुढापाकाले भन्ने गर्नुहुन्छ, रुकुमकोट पहिले चाहिँ यहाँ बास आएको रे, बास आएको भन्दा पनि पहिले यहाँ बसेको रे। त्यसपछि चाहिँ यहाँ त्यो दह यहाँ नअटेर चाहिँ रुकुमकोटतिर सरेको रे है। यहाँ चारगाउँ हुँदै सरेको रे। यो चाहिँ राम्रो बस्ती छ। कसै साथीहरू यहाँ चाहिँ घुम्न आउनुहुन्छ भने म मजाले घुमाइदिन्छु है। एकदमै रमाइलो ठाउँ छ। लालीगुराँस झकमक्क भएको छ। लालीगुराँसको एकदमै यो चाहिँ एरिया नै हो है। यतातिर एकदमै झकमक्क हुन्छ लालीगुराँसहरू। यो दहमा चाहिँ के भन्छ कि यो कालीमाटो के भन्छ, यहाँ बच्चाहरू खेल्न आएको छ कि त्यहाँनिर कालीमाटो खेलाउँछ। यो के हुन्छ मलिलो, म एकछिन देखाइदिन्छु नि। नानी यिनीहरूको नाम भन् त। हँ, यो त झारल जस्तो छ है साँच्ची भए पनि है।
म पनि छ।
अनि यो के हो त? यो फुल गरेको हँ, यो के हो?
याम मन्दिर याम।
यो मन्दिर हो। अनि यतापट्टिको फुल गरेको अर्को, यो चाहिँ यसरी बनाएर घरमा सजाउँदा पनि एकदम राम्रो देखिन्छ है।
रोता।
कसै बनाउनुहुन्छ भने सम्पर्क गर्नु होला र मेरो गाउँतिर आउनु होला घुम्न, मैले मजाले घुमाइदिन्छु। अनि कालीमाटो है, यो चाहिँ बालबच्चाहरूले कालीमाटो खनेर यस्तो बनाएको छ। यो एकदमै मलिलो हुन्छ। यो चाहिँ म एकछिन निकालेर हेर्छु है। यो कति मलिलो छ है, कमल हो कि यो। यो चाहिँ घर लिप्नलाई पनि एकदमै राम्रो हुन्छ है। यो चाहिँ आएर कालीमाटो खेलेर, नानु यहाँ आऊ त। भैँसीवाला आउने खेल्ने एकदमै। यतातिर चाहिँ यो चाहिँ मन्दिर, यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो है। यो चाहिँ